आज हामी अधिवक्ता रामेश्वर राउत मातृदास, जसले कानुन, राजनीतिशास्त्र, साहित्य र शास्त्रीय सङ्गीतको क्षेत्रमा आफ्नो प्रखरता प्रस्तुत गर्दै आउनुभएको छ, उहाँ भाषा, नेपाली शब्दकोशदेखि लिएर त्यसमाथि गरिएको प्रहारदेखि लिएर कथित राष्ट्रिय परिचय पत्र र अझ योभन्दा खतरनाक के छ भन्दा राष्ट्रिय परिचय पत्रभित्र समलिङ्गी जो अहिले अमेरिकामा पनि प्रतिबन्धित छ, रुसमा पनि प्रतिबन्धित छ, भारतमा पनि प्रतिबन्धित छ र चीनमा पनि प्रतिबन्धित छ, तर यहाँको सरकारले त्यो समलिङ्गीलाई मान्यता दिएको छ र दक्षिण एसियामै समलिङ्गीलाई मान्यता दिने नेपाल पहिलो देश बनेको छ। अब यो गोरखनाथ, भैरवनाथ, चन्दननाथ, मसन्दनाथको देश यति बेला के भन्दा समलिङ्गी हब, समलिङ्गी पर्यटन क्षेत्र बनाउने भनेर प्रधानमन्त्री केपी ओलीले जनकपुरको जो राम जानकी मन्दिर छ त्यसलाई विवाह मण्डपको रूपमा समलिङ्गीहरूको, पुरुष पुरुष, महिला महिला, त्यस्तो यो एउटा अप्राकृतिक जसलाई संसारको अमेरिका, रुस, भारत र चीन जस्ता देशहरूले प्रतिबन्धित गरेका छन्, त्यस्तो एजेन्डालाई उनीहरूले चाहिँ अगाडि सारेका छन्। आज हामी यस विषयमा लामो समयदेखि लडिरहनु भएको छ। उहाँ ओम श्री देवनागरी लिपिदेखि लिएर 64 वर्णहरू, इम्बोस्ट राष्ट्रिय परिचय पत्र जस्ता महत्त्वपूर्ण विषयका अतिरिक्त देशको समसामयिक राजनीतिक र न्याय क्षेत्रका सम्बन्धमा समेत तथ्यगत अभिव्यक्ति राख्दै आउनुभएको छ। उहाँसँग म आज कुराकानी गर्न गइरहेको छु। कुरा कहाँबाट प्रारम्भ गरौँ भने तपाईँ त यो लडिराख्नु भएको छ राष्ट्रिय परिचय पत्रमा, यसको अन्तर सम्बन्ध त समलिङ्गी तपाईँको चाहिँ हबसँग पनि रहेछ र जो लमजुङबाट एउटा समलिङ्गी विवाह दर्ता भयो त्यो राष्ट्रिय परिचय पत्र निर्देशनालयले आदेश गरेपछि भएको रहेछ। यसलाई कसरी हेर्नु भएको छ, कुरा त्यहाँबाट सुरु गरौँ।
हार्दिक धन्यवाद अर्जुनजी। तपाईँले पृष्ठभूमिमा धेरै तथ्यगत कुराहरू राख्नुभयो। यी सबै कुराहरू विशद अध्ययनका आधारमा तपाईँले तयार गर्नुभएको छ र तपाईँका अभिव्यक्तिमा यी कुराहरू आइरहेका छन्। यो यथार्थ हो। नेपालको बनी बनाऊ संरचनालाई नेपालको प्राग ऐतिहासिक कालदेखि यो यसले चाहिँ जुन एउटा दिग्दर्शन संसारलाई दिँदै आएको छ त्यसलाई तहस नहस बनाउनको लागि एउटा ठुलो तस्कर र माफियाहरूको एउटा बङ्कर्सको रूपमा नेपाललाई अहिले प्रयोग भइरहेको छ। यी अत्याचारीहरूले नेपालको सर्वनाश बनाउनको लागि योजनाबद्ध ढङ्गले नेपालीहरूलाई नै प्रयोग गर्ने, हामी नेपालीहरूलाई नै ऋणभार बोकाउने र नेपालकै राज्य कोषलाई खर्च गरेर यो जुन जघन्य र अक्षम्य अपराध भइरहेको छ, यो अपराधका प्रति हामी लागिरहेका छौँ र समाज यसप्रति प्रतिबद्ध भएर लाग्नुपर्दछ। यो यथार्थ कुरा हो। अहिले तपाईँले राष्ट्रिय परिचय पत्र जुन आइरहेको छ, यथार्थमा यो परिचय पत्र नै होइन, यो चाहिँ व्यक्तिलाई स्थान हद गरेर त्यो व्यक्तिको स्थिति र अवस्था के छ, ऊ कहाँ छ, उसको चाहिँ चल अचल सम्पत्ति कति छ र ऊ कहाँ गएको छ, त्यो कुरा ट्र्याकिङ र मोनिटरिङ गर्नको लागि ल्याइएको यो विषाक्त षड्यन्त्रको जाल हो। र यो भित्र हाम्रा यसभन्दा पहिला प्राप्त गरेका हाम्रा जुन राष्ट्रले दिएको वैधानिक परिचय पत्रहरू छन् त्यसलाई नष्ट गर्ने
अनि यो जो LGBTQ छ नि, यो तपाईँको चाहिँ समलिङ्गी र अब यो राष्ट्रिय परिचय पत्र अन्तर सम्बन्धित छ।
घनिष्ठ छ।
जस्तो यो त तपाईँको युगान्डामा त के गरेको रहेछ भने विश्व ब्याङ्कले समलिङ्गीले मान्यता नदिई अनुदानै हामीले दिँदैनौँ भनेपछि अहिले युगान्डा बरु तेरो अनुदान चाहिँदैन भनेर ब्रिक्सतिर के भन्दा चाहिँ ढल्केको चाहिँ तपाईँको चाहिँ के भन्दा इतिहास छ होइन।
हजुर
जस्तो अमेरिकामै पनि LGBTQमा प्रतिबन्ध छ, जस्तो डेमोक्रेट पार्टीले त्यसलाई खुल्ला गरेको थियो।
हजुर
यहाँसम्म कि नेपालमा एकजना अमेरिकी राजदूत जो बनेर आए नान्सी पावल, उनी के थिइन् भन्दा समलिङ्गी थिइन् होइन।
हजुर
तर जुन स्टेटहरूमा ट्रम्पको पार्टीले जितेको थियो त्यसमा प्रतिबन्ध थियो र अब अहिले त ट्रम्प आइसकेपछि त्यो पूर्ण रूपमा प्रतिबन्ध छ। जस्तो रुसमा के छ भने रुसमा समलिङ्गी सम्बन्धमा कुरा गरे मात्रै 15 वर्ष सजाय छ होइन। र तपाईँ त एउटा अध्ययन पनि गरिराख्नु भएको छ। पुटिनले के भन्यो भने जस्तो युक्रेनसँगको युद्ध प्रारम्भ गर्नुभन्दा पहिला यो समलिङ्गी हब बनाएर यहाँको सभ्यता नै समाप्त गर्न खोजेको हुनाले यो युद्धको एउटा कारण यो समलिङ्गी हब बनाउने युक्रेनको एउटा दुस्साहसका कारण पनि हो भने अब नेपालमा ठ्याक्कै त्यही तपाईँको चाहिँ प्रारम्भ गरेका छन् कि अहिलेको काङ्ग्रेस, एमाले र माओवादीले। अब यो राष्ट्रिय परिचय पत्रसँग पनि ठ्याक्कै जोडिएको छ, जस्तो राष्ट्रिय परिचय पत्र पनि विश्व ब्याङ्कसँग जोडिएको छ, जस्तो यो LGBTQ पनि त्यसरी जोडिएको छ होइन।
हजुर हो,
यसलाई चाहिँ कसरी हेर्नु?
यो तपाईँले भने जस्तै यो एकै सिक्काका दुई पाटा हुन्। यसको मुख्य लक्ष्य र उद्देश्य भनेकै हाम्रो बनी बनाऊ एउटा यो सभ्यतालाई, हाम्रो संस्कार सभ्यता आदि यसलाई नामेट बनाउने। तपाईँले राष्ट्रिय परिचय पत्र दिँदाखेरिमा हेर्नुहोस्, महिलाले आफ्नो सिन्दुर लगाइरहेको सिन्दुर लाउन नपाउने, गहना गुरियाहरू केही लाउन नपाउने, पुरुषले आफ्ना पोसाकहरू सबै फुकाल्न पर्ने, परिचय पत्रको नाममा परिचयविहीन बनाउने। यसको मुख्य लक्ष्य र उद्देश्य भनेकै त्यो परिचय पत्र, यो राष्ट्रिय परिचय पत्र नामको पास हो, यो अराष्ट्रिय परिचय पत्र लिँदाखेरि लिइसकेपछि त्यो परिचय पत्र प्रापक व्यक्ति कतै मारियो अथवा उसको चाहिँ अन्त्य भयो भने उसको चाहिँ शनाखत हुन नसकोस्। किनभने मान्छे मरेपछि त उसका परिवारजनले उसको खोज तलास हुन्छ, त उसको अनुहार नै नचिनिसकेपछि उसको चाहिँ स्थिति अवस्था नबुझेपछि उसको चाहिँ नि शनाखत हुन सक्दैन भन्ने अभिप्रायका साथ हाम्रो चाहिँ नि त्यो राष्ट्रिय परिचय पत्र दिँदाखेरिमा अबिर त्यो महिलाले चाहिँ साराको यो सांस्कृतिक पहिचान नामेट बनाइएको रहेछ। र यसको मुख्य कुरा भनेको यो हाम्रो सभ्यतामाथि नै यिनीहरूको चाहिँ हमला हो।
अनि तपाईँ आफैमा पनि एउटा अधिवक्ता,
आज अब तपाईँहरूले हजुर
अब यो LGBTQ जो समलिङ्गी विवाह सम्बन्धी यो छ, यो अहिलेको संविधानको पनि के भन्दा बर्खिलापमा छ, तर यो अदालतबाटै फैसला भएको छ कि यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ?
संविधानमा यो होइन, यो अदालतले जुन काम गर्यो यो न्यायिक इतिहासको यो कलङ्क हो, यो न्यायिक इतिहासको कलङ्क हो। जुन कुरा आजसम्म कसैले ल्याएको थिएन, कसैले भनेको थिएन, तपाईँले अध्ययन गरेर यसलाई आम नागरिकहरूमा यसलाई बोध गरिराख्नु भएको छ। यसले ठुलो एउटा चाहिँ नि चेतनाको लहर ल्याइरहेको छ। अब हामीले न्यायिक र निर्भीकतापूर्वक जिब्रो चपाएर सत्य लुकाएर होइन, तथ्य कुराहरू हामीले यसरी सार्वजनिक गर्नै पर्दछ। हेर्नुहोस्, राष्ट्र रहेन भनेदेखि, समाज भएन भनेदेखि अदालत, न्यायाधीश यी कुनै पनि निकायको कुनै पनि औचित्य हुँदैन। र अहिले यो केही समय तस्कर र माफियाहरूका चाहिँ नि भरियाहरूले पैसाको प्रलोभनका आधारमा यो हुने नहुने सम्पूर्ण गैर कानुनी कामहरू भइरहेका छन्। जस्तो तपाईँले भनौँ, म प्रष्ट रूपमा भनौँ, अब इम्बोस नम्बर, इम्बोस आवरणमा हेर्नुहोस्, राज्य कोषको 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्य कोष हिनामिना गरेर इम्बोस्ट आवरण ल्याइयो। यद्यपि इम्बोस्ट भनेको केही कुरालाई फुलाउनु, केही कुरालाई प्रस्ट्याउनु, केही कुरालाई चम्काएर देखाउनु मात्रै हो। जुन कुरा देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरू यो सृष्टिकै सर्वोत्कृष्ट अक्षर र अङ्कहरू हुन्। अब त्यसलाई नै इम्बोस्ट गरिदिएको भएदेखि सर्वोत्कृष्ट हुन्थ्यो। अर्को कुरा, इम्बोस्ट गर्नुपर्ने जरुरी र आवश्यकता पनि थिएन, तर यसको एकमात्र उद्देश्य इम्बोस्टको आवरणमा देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरू यसपछि हामीले र हाम्रा सन्तानहरूले लेख्न, देख्न र प्रयोग गर्न नसकुन् भन्ने अभिप्रायका साथ राज्य कोषको त्यत्रो रहेको रकम हिनामिना गरेर यो अपराध भयो। र हेर्नुहोस्, अहिले संविधान, तपाईँले संविधानको ऐन कानुनको कुरा गर्नुभयो, म कानुनको विद्यार्थी पनि। अहिलेको चाहिँ यो संविधानको धारा 7(1) ले अहिले पनि प्रष्ट रूपमा भनेको छ कि सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित अक्षर र अङ्कमा हुनुपर्नेछ। किटानी वैधानिक संवैधानिक प्रावधान छ। अहिले पनि त्यो संविधान संशोधन भएको पनि छैन, खारेज भएको छैन। त्यसका विरुद्धमा हेर्नुहोस्, सारा सवारीका साधनहरूमा इम्बोस आवरणमा यसलाई सबभन्दा उच्च प्राथमिकता दियो चाहिँ नि नेपाली सेनाले। हेर्नुहोस्, हामीले बारम्बार भनेका छौँ, यदि नेपाल रहेन, नेपाली समाज भएन भनेदेखि
होइन, इम्बोस्टमा मात्रै होइन कि राष्ट्रिय परिचय पत्रमा पनि त सुन्नुहोस्, नेपालको सेनाले के गर्यो भने उसले जस्तो भूतपूर्व सेनाहरू जो अवकाश प्राप्त सेनाहरू छन् उनीहरूले पेन्सन लिँदाखेरि राष्ट्रिय परिचय पत्र अनिवार्य बनाउनु पर्ने भनेर सेनाबाट भनेपछि सेना र अदालत ठ्याक्कै अमेरिकनहरूको अर्थात् सिआइएको डिप स्टेटसँग हो।
अब राष्ट्रिय परिचय पत्रमा त्यही छ। हजुर, अब म कुनै पनि देशसँग म कुनै पनि देशलाई आज भन्दिनँ।
होइन, गतिविधिले त त्यो देखायो नि।
एउटा हेर्नु,
तपाईँको उनीहरूका प्रोग्रामहरू जबरजस्ती संविधान विपरीत लागू गर्ने कुरामा सेना र अदालत तपाईँको चाहिँ अग्रपङ्क्तिमा छन् भनेपछि अनि संविधानको विरुद्ध नै तपाईँको चाहिँ के भन्दा डिप स्टेटको परियोजना लागू गर्ने कुरामा सेना र अदालत छन् भनेपछि डिप स्टेटसँग भएको देखिएन र?
एउटा म यहाँलाई म एउटा कुरा मलाई तपाईँलाई प्रश्न गरौँ। नेपाल र नेपालीको अस्तित्व र महत्त्व रहोस् बचोस् भनेर नेपालप्रति सद्भाव राख्ने ठुलो सङ्ख्यामा चाहे चिन भन्नुहोस्, चाहे भारत भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, चाहे बेलायत भन्नुहोस्, चाहे फ्रान्स भन्नुहोस्, रुसमा पनि ठुलो सङ्ख्यामा छ। र अहिले यो तस्कर र माफियाहरू नेपाली अनुहारकै यी नेपाल र नेपालीको अस्तित्व समाप्त पार्ने सबभन्दा भयानक हाम्रा शत्रु भनेका यिनीहरू हुन्। किनभनेदेखि हेर्नुहोस्, नेपाली अनुहारमै हेर्नुहोस्, आज भाषा हेर्नुहोस् त, भाषा अहिले चाहिँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू र अहिले एउटै सिक्काका दुई पानीहरू हुन्।
होइन, भाषा पनि त तपाईँले जुन तपाईँ सुन्नुहोस् तपाईँ जुन मुद्दा लडेर हेमाङ्गराज अधिकारीले जारी गरेको शब्दकोश खारेज गराउनु भयो, त्यो तपाईँको जुन ध्वंसात्मक जो भाषा समाप्त गर्ने योजनामा डिप स्टेट मिसन अन्तर्गत प्रज्ञा प्रतिष्ठान नै लाग्यो, त्यो भाषा पनि त पहिलो तपाईँको जुन के भन्दा सेनाका ब्यारेकहरूमा त त्यो भाषा पहिलो प्रयोग त चाहिँ सेनाले नै गरेको थियो
हजुर हजुर, एकदमै हो, एकदमै हो। तपाईँले जीवन्त कुराहरू भन्नुभयो। हेर्नुहोस्, नेपाली सेनामा यति ठुलो चाहिँ त्यो जनसङ्ख्या थियो, सबै कुराका विज्ञ व्यक्तित्वहरूको एउटा चाहिँ सङ्गठन हो। गोरखनाथ जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख, गोरखनाथको त्यो महामन्त्रबाट स्थापित भएको गोर्खा सेना, गोरख सेना नेपाली सेना भनेको संसारकै अगम्य र अदम्य तागत भएको सेना। र त्यो सेनाले आज त्यो जुन आफ्नो मर्यादिक धरातल छोडेर यो कुकर्ममा लागेको कारणले गर्दाखेरि आज नेपाली सेनाको स्थिति र अवस्था एउटा कन्टेनरको किरा जति पनि भएको छैन। हेर्नुहोस्, यो जर्नेल कर्नेल फर्नेल यी बेकारका यी फुलिरहेर मात्रै हुँदैन, त्यसको मर्यादा सबैभन्दा माथि राखेर परिपालना हुनुपर्थ्यो। अब हेर्नुहोस्, अहिले हामीले चाहिँ पटक पटक भनिरहेका छौँ त्यहाँका जर्नेल कर्नेल यो इम्बोस त्यो मुख्य रूपले ट्र्याकिङ र मोनिटरिङ गर्ने नै त्यही सुरक्षा निकायको उसलाई हो।
होइन? हो त बिग्रेको भाषा पनि सेनाबाट प्रयोग भयो प्रारम्भ, तपाईँको तपाईँ राष्ट्रिय परिचय पत्र पनि सेनाबाट र तपाईँको इम्बोस नम्बर पनि सेनाबाट।
त्यो छ। अहिले हेर्नु, अब राष्ट्रिय परिचय पत्र
यो सेना ठ्याक्कै डिप स्टेट हो,
अब यो के हो उसले आफैले बुझोस्, ऊ को हो के हो, ऊ कुन प्रयोजनको निम्ति ऊ स्थापित भएको हो, उसले छातीमा हात राखेर सोचोस्। अब हेर्नुहोस्, राष्ट्रिय परिचय पत्रको नामको चाहिँ नि यो अराष्ट्रिय आवरणमा लिएर धेरै सेनाका अवकाश प्राप्त चाहिँ नि सेनाहरू अकालमा मरिरहेका छन्। अस्ति एउटा हेर्नुहोस्, त्यो यही उसमै जिल्ला प्रशासन कार्यालयमै मर्यो। अहिले जो नि आर्थिक नाकाबन्दी हेर्नुहोस्, नाकाबन्दी लगाएर आफ्नो राष्ट्रका नागरिकहरूलाई आफ्नै मौजुदा ऐन कानुन र संविधानको विपरीतको काम गर्न गराउनको निम्ति अब यो संविधानको हेर्नुहोस्, संविधानको प्रस्तावना, संविधानको धारा 1(1), संविधानको धारा 3, संविधानको धारा 9(3), संविधानको धारा 10, 11, 12, 13, 14, 15, संविधानको धारा 25, संविधानको धारा 28, संविधानको धारा 32(3) र यो संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत विपरीत छ यो राष्ट्रिय परिचय पत्र। त यस्तो अराष्ट्रिय कुकर्म गर्नको लागि आफ्नो वैधानिक राष्ट्रिय परिचय पत्र, हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र भनेको त नेपाली नागरिकता प्रमाणपत्र हो।
नागरिकता नै छँदैछ नि।
नेपाली नागरिकता प्रमाणपत्रको आधारमा सबै जागिरी त्यो सेनामा जागिरी खायो अथवा सबै निजामतीले त्यही खाए, त्यही नागरिकता प्रमाणपत्रको उमेरलाई गणना गरेर पेन्सन प्राप्त भयो, पेन्सन पट्टा प्राप्त भयो। त्यो नागरिकता प्रमाणपत्र आज हुँदाहुँदै त्यो खोटो, प्रयोजनहीन, निष्प्रयोजित गरेर अहिले आर्थिक नाकाबन्दी, तमाम नेपाली नागरिकहरूलाई आर्थिक नाकाबन्दी लगाएर यो गैर कानुनी असंवैधानिक काम गर्न गराउनको लागि बाध्य र विवश बनाइएको छ। र यसमा एकपछि अर्को घटना घटाउँदै त्यो आफूले चाहिँ पहिला गरेका चाहिँ नि असंवैधानिक कुकर्महरूलाई चाहिँ नि संस्थागत गर्दै आइरहेको अवस्था छ अहिले हेर्नुहोस्। र अहिले हेर्नुहोस्, यो राष्ट्रिय परिचय पत्रका कारणले गर्दाखेरिमा थुप्रै नागरिकहरूले, ती ज्येष्ठ नागरिकहरूले आफ्नो जीवन अकालमा मृत्युवरण गर्न बाध्य भइरहेका छन्। कतिपय नागरिकहरूका उनका छोराछोरीहरू विदेशमा छन्, खुट्टा नटेक्ने, आँखा नदेख्ने ती नागरिकहरू छन्।
जसले चाहिँ त्यो बनाउन सक्दैनन्, त्यो बनाउनु पर्ने आवश्यकता र औचित्य पनि होइन। नेपाली नागरिकता प्रमाणपत्रलाई यो सिद्ध्याइसकेपछि अब तपाईँ हामी नेपालका नागरिक हुँदैनौँ, हामी पूर्व नेपाली हुन्छौँ र नेपालबाट नेपालीहरूलाई एकसाथ शरणार्थी बनाएर परिचयविहीन बनाएर लखेट्ने यो भयानक ठुलो षड्यन्त्र हो।
होइन, यसमा तपाईँले यो कुरा भन्नु जस्तो तपाईँले, किनभने मैले त माओका सङ्कलित रचना पनि पढेको छु।
हजुर
तपाईँ त एउटा धार्मिक आध्यात्मिक चिन्तन पनि राख्ने होला, चाणक्यको तपाईँको चाहिँ के भन्दा फिलोसफी तपाईँले पक्कै पनि पढ्नु होला।
हजुर, पढेको छु।
चाणक्यले भन्नुभएको छ कि राज्य सत्ता भनेको सेना, प्रहरी, अदालत र जेल हो।
हजुर,
होइन, यसैलाई माओ सेतुङले पिकअप गर्नुभयो होइन। तपाईँको यो अब तपाईँ त आफै एउटा अधिवक्ता होइन, जब मुलुक पार्टीको कुरा छोडिदिनुहोस्, पार्टीहरूले तर जब मुलुकको सेना नै होइन मुलुकको भाषा समाप्त गर्न क्रियाशील छ, मुलुकको नागरिकको परिचय पत्र समाप्त गर्न क्रियाशील छ, जब तपाईँको अदालत नै मुलुकको भाषा समाप्त गर्न क्रियाशील छ, नागरिकको परिचय पत्र तपाईँको झन् समाप्त गर्न क्रियाशील छ भने यो सेना र न्यायालयलाई कसरी लिने?
यो अरूलाई सिद्ध्याएको होइन, आफै सिद्धिएको त। अहिले तपाईँले भन्नुभयो अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब
किन यो त राज्य सत्ताको स्थायी अङ्ग हो, पार्टी त भोलि आउँछ जान्छ विघटन हुन्छ।
यी जान्छ, एकदम सही, बिल्कुल यथार्थ सत्य यही हो। र यही राष्ट्रको अस्तित्व र महत्त्वलाई संरक्षण गर्न, जोगाउन, बचाउने प्रयोजनको निमित्त नै यी निकायहरू रहेका हुन्छन्। र अर्को कुरा तपाईँलाई म एउटा अवगत गराउँ, अहिले मृगका छाला ओढेका ब्वाँसाहरू पनि बाहिर थुप्रै रहेछन्। अब यसरी तपाईँ हामीले चाहिँ नि एजेन्डा उठाएर लग्यो र त्यो एजेन्डामा यो चाहिँ नि यो मेरो पनि हो भनेर त्यही चाहिँ मान्छेहरू त्यो एजेन्डालाई निष्प्रयोजन गर्नको निम्ति यो चाहिँ आवरणमा आउँदो रहेछन्।
होइन, त्यो त आइहाल्छ नि। जस्तो होइन न, त्यो सुन्नुहोस् न, तपाईँले यो भन्नु त्यो त कसरी आउँछन् भने तपाईँको राष्ट्रिय परिचय पत्रकोमा ध्रुवलाल श्रेष्ठ आए एकदम प्रष्ट रूपमा।
जस्तो मैले यो राष्ट्रिय परिचय पत्रकै समाचार आएँ,
उनी चाहिँ के भन्दा तपाईँले यो कति बुझ्नुभयो, उनी किन आएका थिए भन्दा यो कार्यान्वयन गराउने मिसनमा आएका थिए, तर विरोधी जस्तो भनेर। तपाईँ अहिले हेर्नु होइन होइन अहिले हो, अब यहाँका मिडियाहरूले किन बोकिरहेछन् भन्ने कुरा तपाईँले चाहिँ बुझिराख्नुहोस्।
होइन, उनले त रिटै हाले त, त्यसलाई निष्प्रयोजन गर्नको लागि रिटै हालेका थिए। हो, यथार्थ हो।
जस्तो अहिले राजतन्त्रको एजेन्डामा स्वागत नेपालहरू आएका छन्, तपाईँले हेरिराख्नुहोस् होइन।
हजुर,
जस्तो हिन्दू अधिराज्यको नाममा डाक्टर केबी रोका हिजो माओवादी हिंसालाई युरोपबाट 14 अरब सहयोग ल्याएर यो सबै चलायमान गराउने मै हो भन्ने केबी रोका, यो एजेन्डा कब्जा गर्ने मिसनमा पनि तपाईँको के भन्दा अब किनभने यो त पहिलो त सेनाले लागू गरेको छ नि यी सबै कुरा, त्यहीँबाट प्रारम्भ भएको।
म को को के केमा लागेका छन् त्यो तिनीहरूको कुरा हुन्। म अध्यात्म, तपाईँले भन्नुभएको छ अध्यात्म विद्या विद्यानाम तत्त्व ज्ञानार्थ दर्शनम, म त्यो निष्ठापूर्वक तपाईँ हामी लागेको मान्छे हौँ र हामीलाई कसैप्रति लोभानी पापानी र बेइमानी गर्नु छैन। मूलत यो राष्ट्र भनेको अध्यात्मको जगमा उठेको देश हो। जो जसले यो कुकर्म गरेका छन्, यस पूर्व पनि नेपाल र नेपालीको अस्तित्व समाप्त पार्नको लागि यसरी छद्मवेशी कुकर्म गर्नेहरूको सर्वनाश भएको छ हेर्नुहोस्। र अहिले यिनीहरूले जुन प्रलोभनका लागि नेपाल आमाको छातीमा छुरा हानेर तमाम नेपालीहरूको रगत मासुको अन्तिम भोज खाने यो यी कुलाङ्गारहरूले जुन अत्याचार गरेका छन्, यी अत्याचारीहरूको मृत्यु यिनीहरूको चाहिँ नि अन्त्य अत्यन्त कारुणिक हुनेछ। र त्यति मात्र होइन, यी अत्याचारीहरूले गरेको अत्याचारको भारी यिनीहरूका सन्तानहरूले पनि बोक्नुपर्छ। हेर्नुहोस्, पुत्रस्य परमो धर्म पितृद्वार समो नै पितृद्वार न कुर्वन्ति सुखमिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरौ। यो मैले भनेको होइन, शास्त्रले भनेको छ। हेर्नुहोस्, मानव जीवन एउटा पिरियडिकल हो। यो मानव जीवन भनेको दुर्लभ प्राप्ति हो। यस्तो दुर्लभ प्राप्ति भएको यो मानव चोला, त्यसमा पनि नेपालमा जन्मन पाउनु भनेको पूर्व जन्मको ठुलो शुभ कर्मले मात्र नेपालमा जन्मन पाउँछ। त यो मुक्तिधाम पनि हो र नेपालमा जन्मेर नेपाल र नेपालीकै अस्तित्व र महत्त्वलाई समाप्त पार्नको लागि यस्ता निर्णायक ठाउँमा बसेर जुन जुन कुकर्म गरेका छन्, यी अत्याचारीहरू एक किसिमले आफै नाङ्गेझार भइसकेका छन्। यिनीहरू जिम्दा लास हुन्। यी जिम्दा लासहरूको हैसियत भनेको हेर्नुहोस्, एउटा कन्टेनरको किराको जति पनि छैन। बरु कन्टेनरको किराले त त्यहाँको फोहोर प्रदूषित कुराहरू खाएर वातावरणलाई स्वस्थ र निर्मूल बनाएर राखिदिएको छ।
त यिनीहरूले पाएको पद प्रतिष्ठा, त्यो इज्जत नभएको पद र राष्ट्र नचल्ने सम्पत्तिको कुनै औचित्य हुँदैन। हेर्नुहोस्, सम्पत्ति सबैलाई चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, तर त्यो सम्पत्ति यो कुकर्म गरेर ल्याएको र खाएको पाएको सम्पत्ति, राष्ट्र मारेर खाएको सम्पत्ति, त्यो सम्पत्ति होइन, त्यो नरक हो। त्यसैले मलाई के विश्वास छ भने अब हामीले ओम र श्री पनि हेर्नुहोस्, कालान्तरमा यो बचाएरै छोड्यो। यसको चाहिँ अस्तित्व र महत्त्व नासाका वैज्ञानिकहरूले र सिङ्गो भारतभरि भएका चाहिँ ती सन्तहरूले पनि ठुलो प्रतिष्ठाका साथ यसलाई चाहिँ बच्यो र यो सृष्टिकै विश्व ब्रह्माण्डकै अविनाशी शक्ति र तागत हो। त्यसलाई समाप्त पार्न यिनीहरूले जुन दुष्प्रयास गरेका थिए, यिनीहरू नाङ्गेझार भए। अहिले आज भाषामा हेर्नुहोस्, हाम्रा अबोध बालबालिकाहरूलाई 16 वर्णका 16वटा मध्ये 12वटा सिद्ध्याएर 4वटा पढाइ भइरहेछ। 12 खरीका 36वटा मध्ये 13वटा सिद्ध्याएर 29वटा पढाइ भइरहेको छ। र 12 खरीका 12वटा अक्षरहरूमध्ये 4वटा सिद्ध्याएर 8वटा मात्रै पढाइ भइरहेको छ, त्यो पनि जम्मै प्राडाहरूबाट। यसको तपाईँले बारम्बार भन्दै आउनुभएको छ, यसको मुख्य मेयो भनेको वासुदेव त्रिपाठी छ, प्राडा वासुदेव त्रिपाठी। यो अहिले हामीले 19 जना चाहिँ नि यो विभिन्न चाहिँ नि यो कुकृत्य कुकर्म गर्नेहरूको यिनीहरूले गरेका विद्यावारिधि हामीले एउटा अध्ययन गरिरहेका छौँ। 19 जना पत्ता लगाइसकेको छ।
ए तपाईँको वासुदेव त्रिपाठी सहित 19 जना भनेपछि त वासुदेव त्रिपाठी त विषाक्त रहेछ त।
होइन, उसले हेर्नुहोस्, कसैलाई क्षेत्रज्ञ सिद्ध्याउनेमा विद्यावारिधि गराएको रहेछ, कसैलाई तालव्य सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई मूर्धन्य स सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई लिरिलिरी सिद्ध्याउनेमा, कसैलाई रिरी सिद्ध्याउनेमा, यसरी एउटा एउटा विद्यार्थीलाई एउटा एउटा चाहिँ नि वर्णमाला सिद्ध्याउनमा विद्यावारिधि गराएको रहेछ। अब त्यस्तो विद्या त्यो जसले विद्यावारिधि गर्यो उसको भाग्य र भविष्य अन्धकार भयो, जसले गरायो उसले हात कलम हुने काम गर्यो नि त। यो यति ठुलो अरू देशमा भइदियो भए त यस्ता त तुरुन्त फाँसीको सजाय हुन्थ्यो र आजीवन कारावासको सजाय हुन्थ्यो। हाम्रो अहिलेको चाहिँ संविधानको धारा 5(1 र 2 ले आजीवन कारावास जन्य दण्डनीय सजाय हुने चाहिँ अपराध हो। यो अपराध जुनसुकै पदले गरोस्, जुनसुकै तहको मान्छेले गरोस्, भोलिको समाज र भोलिको समयले यी अपराधीहरूलाई क्षमा र छुट दिने छैन। हेर्नुहोस्, अहिले चाहिँ म तपाईँलाई प्रष्ट एउटा कुरा भनौँ, अब संस्कृत मन्त्रालयबाट चाहिँ दिने सबै पुरस्कारहरू अहिले त्यो भाषा सिद्ध्याउने काममा काम गरेका मान्छेहरूलाई खोजी खोजी दिँदो रहेछ। हेर्नुहोस्,
ए भाषा संस्कृति समाप्त गर्नेहरूलाई पुरस्कृत गर्ने, ठ्याक्कै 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 मदन पुरस्कार गुठीले जे गर्छ ठ्याक्कै त्यही गर्ने।
समाप्त पार्ने। अहिले हामी अहिले हामीले अध्ययन गरेका छौँ, हामीले अध्ययन नगरेको हामीसँग प्रमाण छ। संस्कृति मन्त्रालय हेर्नु, संस्कृति मन्त्रालयले दिने पुरस्कार भनेको राज्य कोषबाट दिने सम्मान हो। त्यो सम्मान पाउने व्यक्तिले राष्ट्रको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, आफ्नो धर्मलाई जगेर्ना गरेको, शुभ कर्म गरेको हुन पर्यो नि त। त त्यो त्यहाँबाट दिने कस्तो मान्छेलाई पुरस्कार दिँदो रहेछ, कस्ता मान्छेलाई सम्मान दिँदो रहेछ भनेर हामीले अध्ययन गर्दाखेरिमा राष्ट्रको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परालाई सबैलाई समाप्त पार्ने काम गरेका मान्छेहरूलाई त्यस्तालाई दिँदो रहेछ। र त्यो ठाउँमा निर्णायक बस्ने को भन्दा यस्तै कुलाङ्गारहरूलाई राख्ने। ल यो अब यो कुलाङ्गारहरूको म बारम्बार नाम नलिउँ, हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भने जम्मै पछाडि प्राडै प्राडा जोडेका।
होइन, नाम लिनुहोस् न, किनभने आम जनसमुदायले तिनीहरूको होइन तिनीहरूलाई चिन्नु पनि पर्छ क्या।
हेर्नुहोस्, यो अब यो डाक्टर जोडिएको त मलाई त्यो नामै पनि लिनु मन लाग्दैन होइन।
होइन त होइन, तपाईँलाई मैले एउटा उदाहरण दिन्छु।
तपाईँले चाहिँ
मैले त्रिभुवन विश्वविद्यालयका विद्यावारिधि गरेकाहरूको लिस्ट हेरेँ।
हजुर
जस्तो बीपी कोइरालाको साहित्य भनेको के हो भन्दा ओल्ड टेस्टामेन्ट तपाईँले पढ्नु भएको छैन, मैले सबै पढाएको छु। बाइबलको कपी हो, त्यो कुनै साहित्य होइन, होइन। जस्तो सुम्निमा त्यो किराँत धर्म संस्कृतिमाथि आक्रमण गर्न लेखियो। जस्तो मोदी ऐन त्यो भागवत गीतामाथि आक्रमण गर्न लेखियो, होइन। जस्तो हिटलर र यहुदी त्यो महाभारतमाथि आक्रमण गर्न लेखियो, होइन। जस्तो बाबु आमा र छोरा, होइन, त्यो बाबु आमा र छोरा तपाईँको कहाँबाट लिइयो भने एउटा ओल्ड टेस्टामेन्टमा लोत भन्ने परिवार छ। जेठी छोरीले भन्छ आज रक्सी खाएर त बाबुसँग जाएर सुत, एउटा बच्चा जन्माए। त्यसो त्यो जेठी छोरी जान्छ र एउटा बच्चा जन्माउँछ, अर्को दिन कान्छी छोरी फेरि जान्छ र अर्को बच्चा जन्माउँछ। त्यसबाट त्यसलाई बाबु आमा र छोरा भनेर उनले चाहिँ लेखे। त्यो साहित्यमा विद्यावारिधि गर्ने 18 जना भएका रहेछन्, होइन, थेसिस गर्ने।
भनेपछि यस्तो शिक्षाले तपाईँको चाहिँ के भन्दा अब दिन खोजेको, अब उनलाई फेरि अब यहाँ ठुलो लोकतान्त्रिक, अब ठुलो तपाईँको चाहिँ के भन्दा अब प्रजातन्त्रवादी अब आदि इत्यादि ठुलो महामानव भनेर तपाईँको के भन्दा देशैभरि शालिग बनाउँदै हिँडेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
अब यो कुरा तपाईँले भन्नुभयो, अब तपाईँ हामीले अहिले जे कुरा भनेका छौँ हामीले कसैको व्यक्तिगत विरोध र वैमनस्यताको लागि भनेको होइन, यो तथ्यको धरातलमा उभिएर हामीले यो कुरा गरिरहेका छौँ। हामीसँग कसैका पनि बैरी र विरोधी होइनौँ, तर राष्ट्रको अस्तित्व, महत्त्व र महानतालाई समाप्त पार्नेहरू ती राष्ट्रका बैरीहरू हुन्, ती समाजका चाहिँ नि शत्रुहरू हुन्। त्यो जोसुकैले गरे पनि हेर्नुहोस्, जन्म दिएको नाताले पिता पिता हुनुहोला, माता माता हुनुहोला, तर माता पिताले गरेका अन्याय र कुकृत्य सन्तानका माता पिता हुँदैनन् नि। नभए जस्तै यिनीहरूलाई राज्यले सम्मान गरेर, समाजले आदर गरेर त्यत्रो त्यत्रो चाहिँ गरिमामय पोस्टमा पुर्यायो र तिनीहरूलाई त्यो जिम्मेवारी थियो। त्यो जिम्मेवारीको पृष्ठभूमिमा टेकेर राष्ट्रको मुटुमा छातीमा छुरा हानेर समाजलाई यो धोका दिने अपराधीहरू भनेका यिनीहरू जिम्दा लासहरू हुन्। आज यो जिम्दा लासहरूले गरेको कुकृत्यको वास्तविकताको सारा पर्दाफास समाजमा धमाधम भइरहेको छ। हिजो चाहिँ हामीले विभिन्न आवरणमा यो जिब्रो चपाएर सत्य लुकाएर बस्ने एउटा ठुलो अपराधले गर्दाखेरिमा पनि समाजमा यो अपराध मौलाइरह्यो र समाजले चाहिँ नि यसलाई गरेका चाहिँ नि अपराधीहरूले गरेका कुरालाई पनि राम्रै भनेर त्यसैको डम्फु बजाएर त्यसैको चाहिँ नि गुणगान गाएर हिँड्यो। तर आज धमाधम यो वास्तविकता खुल्दैछ र यो वास्तविकता उजागर भएपछि यी सम्पूर्ण कृत्य जालसाजीपूर्ण अत्याचारहरूको अन्त्य निश्चित छ। अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरै प्रतिकारैर्विना नैव प्रतिकारे कृत्य सती भने जस्तै यी अपराधीहरूले गरेको कुकर्मको परिणामले यिनीहरूलाई नै दण्डित गर्नेछ। किनभने तपाईँले खाएको कालो मैले मेरो मबाट निस्कँदैन नि त। जसले त्यो अपराध गरेको छ त्यसले त्यो दण्ड भोग्नै पर्छ।
होइन, अपराधमा त तपाईँको यहाँको न्यायालय र सेना नै देखियो नि।
होइन छ। तपाईँले भन्नुभयो, अब म प्रष्ट रूपमा छु। अब अहिले तपाईँलाई एउटा कुरा भनौँ म, अब यो राष्ट्रिय परिचय पत्रकै सम्बन्धमा न्यायालयमा एकदम धुवाधर बहस भइरहेको छ। अब यो राष्ट्रिय परिचय पत्रमा हेर्नुहोस्, 711 जना त कानुनी व्यवसायीहरूले आफ्नो बहस गर्नको लागि वकालतनामा लिनुभएको छ। 84 जना कानुनी व्यवसायीहरूले बहस गर्नुभयो। वरिष्ठतम वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीदेखि उहाँले गर्नुभयो। त बहस भइरहेको छ। बहस हुने क्रममा हेर्नुहोस्, नित्यानन्द, माननीय नित्यानन्द पाण्डे र महेश्वर शर्मा आचार्यको चाहिँ शर्माको इजलासमा बहस भइरहेको थियो। तथ्यगत कुरा इजलासबाट सोधनी भयो, तपाईँहरूले अदालत, सम्मानित अदालतले मौजुदा कानुन सम्मत पृष्ठभूमिमा रहेर दिएको अन्तरिम आदेशलाई परिपालना गर्नुभयो कि गर्नु भएन भन्दा गरेको छैन श्रीमान। अनि तपाईँहरूले यो कानुन सम्मत दिएको आदेश परिपालना गर्नु पर्दैन भने अदालतले जेसुकै गरोस्, अन्तरिम दियोस् कि फैसला दियो, फैसला गरोस्, हामी काम गर्छौँ। सरकारले चाहिँ नि संविधानभन्दा विपरीतको काम निरन्तर। सहमान्याधिवक्ताले त्यसो भन्छ है ल, सहमान्याधिवक्ताले यो तथ्य कुरा हेर्नुहोस्, त्यो महाधिवक्ताको अगाडि म भन्न सक्छु।
ए सह महान्याधिवक्ताले
सहमान्याधिवक्ता जसले राष्ट्रको रक्षा गर्नुपर्ने, यसरी अन्य निकाय कुनै व्यक्ति वा निकायले संविधान विपरीतको काम भए गरेका खण्डमा वैधानिक धरातलबाट अवतरण गर्न पाउने दायित्व र जिम्मेवारी बोकेको निकायले नै त्यो भनेपछि राष्ट्रमा ऐन कानुन संविधानको परिपालन कसरी हुन्छ? त्यसपछि मैले के अनुभूत गरेँ भनेदेखि अब न्यायालयबाट न्याय पाउने आशा चाहिँ निस्तेज भएको रहेछ भन्ने कुरा हेर्नु। न्यायाधीशहरूलाई धम्क्याएर हेर्नुहोस्, न्यायाधीश त्यो अन्तरिम आदेश दिने न्यायाधीशमाथि ऐन कानुन नबुझ्ने, संविधान नबुझ्ने न्यायाधीश भनेर धम्कीपूर्ण किसिमबाट चाहिँ लिखित जवाब मन्त्रालयबाट दिने। अब यसपछि यो न्यायिक सर्वोच्चता, विधिको शासन र न्यायिक सर्वोच्चता समाप्त भएन। विधिको शासन र न्यायिक सर्वोच्चता समाप्त भइसकेपछि सम्पूर्ण रूपले चाहिँ नि मुलुकभरि यस्तै किसिमको चाहिँ आतङ्कपूर्ण चाहिँ नि अपराधीहरूको चाहिँ नि बाहुल्यता बढ्छ। अपराधी ज्यादै सबै बढिसकेपछि राज्यका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका कुनै पनि अङ्गहरू बाँकी रहँदैनन्,
भनेपछि त डिप स्टेटको केन्द्र त न्यायालय र तपाईँको चाहिँ के भन्दा सेना सुरक्षा निकायमा सेना नै देखियो।
बाँकी रहँदैन। अब को को हुन्, मैले चाहिँ नि यही हुन् त्यही हुन् भनेर मैले भन्न सक्ने म निकाय,
होइन, तपाईँले भनेअनुसार त महान्यायाधिवक्ताले संविधान विपरीतको तपाईँको चाहिँ उद्दिने सेनाले कार्यान्वयन गर्ने भनेपछि त प्रश्न देखियो नि
म त्यो निकाय होइन, यो यही निकाय हुन् त्यही निकाय भनेर म निर्देशन गर्ने, यो चाहिँ त्यही भनेर म भन्दिनँ। तर म अहिलेसम्म जे जति कुराहरू बोलेको छु, मैले चाहिँ नि आफूले लेखेको छु र म सम्मानित अदालतमा गएको छु। म तथ्यको धरातलभन्दा बाहिर जान्न। म एउटा कानुनको विद्यार्थी भएको हुनाले मैले हिजो पनि, आज पनि र भोलि पनि म विधिको शासन र न्यायिक सर्वोच्चताको पक्षको धर मान्छे हुँ। विधिको शासन र न्यायिक सर्वोच्चता भइसकेपछि कुनै पनि निकाय मौजूदा ऐन कानुन र संविधानभन्दा माथि रहँदैनन्। यो हेर्नुहोस्, तिनकुनेमा भएको घटना हेर्नुहोस् त, यसले चाहिँ नि आतङ्कको एउटा चाहिँ नि जन्म गरायो नि त। त्यत्रो निकायमा बस्ने मान्छेले त उसले ऐन कानुन परिपालन गर्नु पर्दैन। हेर्नुहोस्, ती निर्दोष निहत्था नागरिकहरूमाथि भएको चाहिँ नि मूर्खतापूर्ण अपराध हेर्नुहोस्। प्रथम र दोस्रो विश्वयुद्ध लगायतका चाहिँ नि एउटा युद्धरत राष्ट्रले अर्को युद्धरत राष्ट्रका नागरिकहरूमाथि समेत नगरेको नभएको व्यवहार हो नि त त्यो।
होइन।
त्यस्तो अपराध हुँदाखेरिमा समेत राज्यका निकायहरू चुप्लाएर बस्छन् भने योभन्दा ठुलो अपराध अर्को केही पनि हुँदैन र यो मान्य र स्वीकार्य हुँदैन। र भोलिको समाज र समयले यो अपराधलाई कुनै पनि हालतमा क्षमा र छुट दिँदैन, दिन मिल्दैन।
तपाईँले यसो भनिरहँदै गर्दाखेरि होइन, तपाईँले यसो भनिरहँदै गर्दाखेरि तपाईँ अब भाषामा पनि लड्नु भएको छ, तपाईँ राष्ट्रिय परिचय पत्र पनि अवैधानिक हो भनेर लडिराख्नु भएको छ होइन। अब तपाईँ न्यायालयभित्र पनि लडिराख्नु भएको छ, नेपाली शब्दकोश बचाउनु पनि तपाईँ लडिराख्नु भएको छ, इम्बोस नम्बरमा पनि तपाईँ लडिराख्नु भएको छ। मैले त देखिरहेको छु तपाईँ लडिरहेको। त्यो चाहे यहाँ डिप स्टेटसँग जोडिएका मिडियाहरूले तपाईँलाई नल्याउन्, तपाईँको नाम नल्याउन्, तर रियालिटी लडाइँ चाहिँ तपाईँ लड्नु भएको छ। तर अहिले त तपाईँ त के भन्छ अस्ति भर्खर प्रचण्ड पनि बोले हामी चाहिँ यहाँ जातीयता र पहिचानको एजेन्डा छोडेका छैनौँ, त्यो पनि डिप स्टेटकै एजेन्डा हो। कतै तपाईँ पनि त्यो एजेन्डा लाग्नु भएको त होइन? तपाईँको नेतृत्वमा त क्षेत्रीयहरूको एउटा भव्य समारोह चाहिँ भइराखेको चाहिँ समाचार चाहिँ आएको छ होइन। अब मातृदास त यो त्यो प्रचण्ड जस्तै साम्प्रदायिकतातिर लागेको हो कि भन्ने पनि छ होइन। अनि यो तपाईँको पनि के भन्दा भूमिका त दोहोरो देखियो नि यहाँ त होइन।
अर्जुनजी, तपाईँले बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब एक हिसाबले मैले चाहिँ के गरेँ भने यो समाज, हाम्रो सिङ्गो समाजमा दुईवटा समस्या रहेछ अहिले। त्यो के रहेछ भन्नु होला भने छेत्री बाटोमा सुत्ने र बाहुनले गएर भान्सामा पिसाब फेर्ने र भण्डारमा फोहोर गर्ने। अब अहिले राष्ट्रमा उत्पन्न भएको समस्या यो छेत्री र बाहुन दुईटा वर्ग नसुध्रिन साथ एक हप्तामा यो सबै समस्या समाधान हुन्छ।
ए भनेपछि क्षेत्र र बाहुन बिग्रेर भएको अहिलेको समस्या।
छेत्री चाहिँ नि बाटामा सुत्ने र बाहुनले गएर भान्सामा फोहोर गर्ने, भान्सा र भण्डारमा फोहोर गर्ने, अहिले राष्ट्रको मूल समस्या भनेको यो दुईटा। अब छेत्री बाटाबाट उठ्नुपर्छ र बाहुनले पनि भान्सामा फोहोर गर्ने यो कुकर्मलाई छोड्नुपर्छ। यो छोड्नका साथ हामी यो राष्ट्र नेपाल भनेको गुरु राष्ट्र हो। र तपाईँले भन्नुभयो अब यो कुनै किसिमको साम्प्रदायिक दङ्गा फसाद भड्काउनको लागि होइन, किनभने हामीले कहिले पनि इतिहासका कुनै पनि कालखण्डमा साम्प्रदायिकताप्रति
अनि त्यो साम्प्रदायिक दङ्गा भड्काउनु होइन भने तपाईँले यो क्षेत्रीय समाजतर्फ किन लाग्यो?
यो झिँगाको पित्त जस्तो चित्त बोकेर हामी कहिले पनि हिँडेनौँ। र हामीले त्यो गर्नुको मतलब चाहिँ नि क्षेत्रीयहरूले पनि आफ्नो जिम्मेवारी, आफ्नो दाय, अब एउटा तपाईँलाई भनौँ, न जात्य ब्राह्मण चात्र क्षत्रियो वैश्यवन न शूद्रो न च वै म्लेच्छो भेदिता गुण कर्मभि। हेर्नुहोस्, हाम्रो शास्त्रले यति भनेको छ, य क्षेत्रम क्षेत्रम रक्षयति क्षेत्री, क्षेत्रीको दायित्व यति हो। य ब्रह्म जानायन्ति ब्राह्मण, ब्राह्मणको कोही कसैले ब्राह्मण हुन्छ भने ब्राह्मणको दायित्व यति हो। र यदि क्षेत्री हो भनेदेखि
होइन, तपाईँले यो दायित्वको कुरा गर्नुहुन्छ, तर सेनाभित्रको त जम्मै क्षेत्र बिकिया रहेछ नि। तपाईँको अब तपाईँको चाहिँ प्यारजङ थापा श्याम शरण आएर मन्त्रणा दिएपछि होइन अब गणतन्त्रमा जाने निर्णय गरे क्षेत्री नै। अब तपाईँको त्योभन्दा पहिलाको प्रधान सेनापति थिए होइन, एकजना चाहिँ उनको चाहिँ के भन्छ दिल्लीको गुडगाउँमा घरै बनाएर चाहिँ बसे होइन। अब भनेपछि तपाईँका अहिलेका क्षेत्रीयहरू भने त तपाईँको चाहिँ सबै बिकाउ क्षेत्री त रहेछन्।
ती कुलाङ्गारहरू त्यो ती कुलाङ्गार हुन्, ती क्षेत्रीको नामका कुलाङ्गार हुन्।
तपाईँ पनि बिकिया हो
अब तपाईँले भन्नुभयो जस्तै
जस्तो धर्मपाल बरसिंह थापा अब दिल्लीमै बसे, उनको होइन, उनको ज्वाइँ दिलीप शमशेर जबराको अब विशाल नगरको घरमा दरबार हत्याकाण्डको समयमा रको चिफ पीके हर्मित थाराकन डेरै गरेर बसेको कुरा सरोजराज अधिकारीले जासुसीको जालोमा लेखेका छन्।
ती जिम्दा लास हुन् ती,
यहाँका क्षेत्र त सबै के भन्दा यो देश समाप्त गर्न हिँडेका छन्। अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरको कुनै रगत छैन क्षेत्रमा?
अब त्यो उठ्नुपर्छ। र तपाईँले जुन जुन पात्रको नाम लिनुभयो, यी कुलाङ्गारहरूको पात्र, यिनीहरूको म नाम लिन्न। यिनीहरू राष्ट्रका कलङ्कहरू हुन्, यी जिम्दा लासहरू हुन्। यी जिम्दा लासहरूले यो कुकर्म गरेका रहेछन् भने यिनको चिहानलाई पनि भोलिको समाज र समयले यी कुलाङ्गारहरू जिम्दा लास भइसकेका छन्।
कुकर्म होइन, प्रश्नै छ त, श्याम शरणले त लेखेकै छन् त किताबमा।
हेर्नुहोस्, यो समाज संसारको जुनसुकै ठाउँमा गएर बसे पनि एक दिन सबैले संसार छोड्नुपर्छ। संसार छोड्दाखेरि साथमा केही पनि जाँदैन। यो हाम्रो यो मैले अघि पनि भने, यो जीवन भनेको दुर्लभ प्राप्ति हो र हाम्रा महान पूर्वजहरूले राष्ट्रको त्यो महानतालाई जोगाएर बचाएर गए र आज हामी छौँ र आज हामीले पनि केही गरेर भोलिका सन्ततिको लागि केही दिएनौँ भनेदेखि यो जीवनको कुनै औचित्य रहँदैन। तपाईँले भन्नुभयो, तपाईँ पनि
अनि तपाईँ यो क्षेत्र समाजतिर लागेको के यही बिकेका क्षेत्रलाई सुधार्न हो?
होइन, हामीले यो चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ हामीले आफ्नो धर्म र कर्तव्य नछोडौँ। हामीले यो बिकाउ कुकर्ममा लाएर यसरी हामीले आफ्नो सत्व तत्त्व र यथार्थता धरातल छोड्यौँ भनेदेखि हामीले क्षेत्री भइरहनुको कुनै अर्थ छैन। मैले राउत लेख्दैमा म क्षेत्री हुन्न, कसैले कार्की लेख्दैमा त्यो क्षेत्री हुँदैन। र क्षेत्री हो कसैले भन्छ भनेदेखि यो क्षेत्रम क्षेत्रम रक्षयति स क्षेत्री,
होइन त, होइन तपाईँले भोट हाल्ने तपाईँको क्षेत्रको गगन थापा तपाईँको जुन के भन्दा चुनाव जितेपछि पहिलो तपाईँको जुन के भन्दा पोखराको चर्चमा गए योभन्दा अघिल्लो उसमा, हुन त अहिले उनी नुहाउँदै मन्दिर मन्दिर पनि हिँडेका छन् राहुल गान्धी जस्तो। उनका ससुरा तपाईँको जुन के भन्दा अर्जुन नरसिंह केसी नुवाकोटमा चर्च उद्घाटन गर्दै हिँडेका छन्, मैले बाइबल माओवादमा फोटोसहित राखेको छु। अनि कहाँ छन् त क्षेत्री?
त्यो न ती क्षेत्री होइनन्, ती क्षेत्रीका नामका कलङ्कहरू हुन्, ती जिम्दा लासहरू हुन्। म कसैको नाम लिन्न। तपाईँले भने जस्तै यो अधर्म र कुकर्म जननी जन्म भूमिश्च स्वर्गादपि गरिएसी कुपुत्रो जायते क्वचिदपि कुमाता नभवती। हेर्नुहोस्, शास्त्रले भनेको छ। म शास्त्रप्रति अगाध विश्वास राख्ने मान्छे। म मेरो जीवनकालमा आजसम्म मैले यो कुकर्म गर्न परेको छैन, म बाँकी जीवन पनि यो कुकर्म गर्न नपरोस् भन्ने महानताको पृष्ठभूमिमा म हिँडिरहेको छु। आज हामीले जुन जुन काम गरिरहेका छौँ, म निमित्त मात्रम भव सबै साक्षी हुँ। अब यो भाषाको सम्बन्धमा पनि पेशल निरौला, तपाईँ अर्जुन गेवाली, चुडामणि गौतम जस्ता व्यक्तित्वहरू, यस्ता महामनाहरू प्रशस्तै हुनुहुन्छ। अब अहिले इम्बोस्ट र यो राष्ट्रिय परिचय पत्रमा पनि गुरुदेव कृष्ण वरिष्ठतम वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी लगायत चाहिँ 84 जना कानुन व्यवसायीहरूले बहस गर्नुभयो र 711 जना कानुन व्यवसायीहरूले आफ्नो घनीभूत आफ्नो ओजस्वी अवधारणा दिनुभएको छ। त्यसैले आज हामी 7 प्रदेश 77 जिल्लाबाट 927 जना कानुन व्यवसायीहरू यो अराष्ट्रिय पासोका सम्बन्धमा छौँ र अन्ततोगत्वा यो यसलाई निस्तेज बनाएरै छोड्छौँ। हिजो यिनीहरूले जुन कुकर्म गरेका थिए, आज हेर्नु 17 अर्ब रुपियाँ विश्व बैङ्कबाट लिएर यिनीहरूले 47 अर्ब खाइसकेका छन्। यो नेपाल आमाको रगत र तमाम नेपालीहरूको रगत मासुको अन्तिम भोज हो।
होइन तपाईँको यो लागू गर्न तपाईँको न्यायालय र तपाईँको सेना नै लागेको छ त। अब
होइन, त्यो कुरा प्रश्न हो। त्यो कुरामा मैले हेर्नुहोस् सबै म न्यायाधीशलाई हेर्नुहोस्, होइन म खसी बोका खसी बाख्री एकै धोक्री नगरौँ।
तपाईँहरूले कसरी निस्तेज गर्नुहुन्छ जबकि मुलुकको सेना लागेको छ, न्यायालय लागेको छ, पार्टी लागेका छन् यसमा, होइन?
न्यायालयमा पनि एकदम राम्रा राम्रा न्यायाधीशहरू हुनुहुन्छ हेर्नुहोस्, जसले तीन तीनवटा अन्तरिम आदेश दिनुभयो। अन्तरिम आदेशमा पनि आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै कुनै पनि नागरिकलाई राज्यले प्रवाह गर्ने सेवा र सुविधाबाट वञ्चित नगर्नु नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रका आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु भन्ने अन्तरिम आदेश छ। एउटा अन्तरिम अग्राधिकार पाएको यो राष्ट्रिय परिचय पत्रको जेठ 13 गते छ हेर्नुहोस्। अब हामी आशावादी छौँ, हामी आशाको बाँसुरी बजाएर हिँडिरहेका छौँ। हिजो कौरवको पालामा पनि सारा कुराहरू चाहिँ कौरवहरूले समाप्त पारे भन्ने थियो, तर त्यो कौरवीय दानव अत्याचार समाप्त भयो र सत्य धर्म न्याय र हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी सत्य, धर्म, न्याय र विवेकका लागि र सत्य, धर्म, न्याय र विवेक मात्रै हाम्रो हो। यो चारवटा कुरा रहन्छन्।
तपाईँ
हेर्नुहोस्, यो पद प्रतिष्ठा चाहिँ जर्नेल कर्नेल हुन्, प्रधान न्यायाधीश यिनीहरू कोही रहँदैनन् भोलि, त्यो रहन्छ।
होइन, यो त एउटा होइन, यो त एउटा अब तपाईँले अब त तपाईँमा त एउटा साहस चाहिँ तपाईँको चाहिँ मान्नुपर्छ, किनभने तपाईँ यसमा लडिराख्नु भएको छ।
हेर्नुहोस्, म त्यो कुरामा विश्वस्त छु। म जस्तो सुकै परिस्थिति आओस्
तर अब यो भन्नुहोस्, 62-63देखि उत्पन्न भएको देशको एउटा तरल र द्वन्द्वात्मक स्थिति आज आएर झन् भयानक अवस्थातिर गएको छ, देश ध्रुवीकरणतर्फ गएको छ। यो हुनुमा तपाईँले मुख्य भूमिका कसको देख्नुहुन्छ? हुन त तपाईँ अब अहिले क्षेत्रीलाई सुधार्न लागेको छु भन्नुहुन्छ होइन?
होइन, यसको
अब श्याम शरणले मन्त्रणा दिएपछि राजा फाल्न सहभागी भएको तपाईँको प्यारजङ थापालाई दिनुहुन्छ कि अब अहिले राजा ल्याउन भनेर लागेका त्यति बेलाका गृहमन्त्री कमल थापाहरूलाई दिनुहुन्छ कि होइन? अब दिल्लीको गुडगाउँमा बसेर भारतीय सुविधा लिएर बसेका तपाईँको हिजोका अब तपाईँको चाहिँ नि अन्य थापाहरूलाई दिनुहुन्छ कि होइन? अब कसलाई दिनुहुन्छ यो?
म यी कुलाङ्गार पात्रहरूको मैले अघि पनि भने कुनै पनि नाम नलिउँ। यी राष्ट्रको त्यो उच्च पदमा पुगेर यी तस्कर र माफियाका भरिया हुन्, यी जिम्दा लासहरू हुन्। यी तस्कर र माफियाका भरियाहरू, यी जिम्दा लासहरू आज हिजो पनि त्यहाँ भएर पनि यिनीहरू जिम्दा लासै थिए, आज सास फेर्दै भए पनि तिनीहरू खलाती हुन् र भोलि मरिसकेपछि पनि यिनीहरूका चियानले पनि यिनीहरूलाई थुक्नेछ, धिकार्नेछ। हेर्नुहोस्, नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितम स्वयं भनेर श्रीकृष्णले भन्नुभएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो कुनै जाँड खाएर भट्टीमा बसेर बौलाएर लेखेको कुरा होइन, स्वयं श्रीकृष्ण भगवानले को मुखारविन्दबाट अभिव्यक्त भएको कुरा हो। आज तपाईँले भन्नुभयो अस्ति तिनकुनेको घटनापछि नेपालमा कोही पनि नेता रहेनछ। तपाईँ हामीले बारम्बार भन्दै आएका थियौँ, यी जुन विभिन्न पार्टीको आवरणमा
त्यो तिनकुनेको घटना त 17 सालको गोर्खा घटना जस्तै हो क्या।
विभिन्न आवरणमा जुन चाहिँ नि हामीलाई नेता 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 भनेर चाहिँ भन्यो, अहिले नेपालमा एउटा पनि नेता छैन। नेताको आवरणमा भएका यी तस्कर र माफियाका भरिया मात्रै हुन्। नेता यति कमिला सरी धेरै कुनै पनि चाहिँदैन। हेर्नुहोस्, एउटै सूर्यले, एउटै घामले चाहिँ नि संसारलाई उज्यालो पार्छ, एउटै चन्द्रमाले रातिलाई चकमचाउँछ भने जस्तै हेर्नुहोस्, तपाईँले म एउटा भन्छु, राजा महेन्द्रले हेर्नुहोस् त, 10 वर्षको उमेर, 10 वर्ष एउटा राजा महेन्द्रको कार्यकाल 10 वर्ष मात्रै भयो नि त।
तपाईँले त्यो तिनकुने घटनाको दोषी को त
राजा महेन्द्रले 10 वर्षको गरेको चाहिँ एउटा त्यति काममा हेर्नुहोस्, आजसम्म राष्ट्रको जग राजा महेन्द्रले गरेको त्यही काम हो। यो आज भए जति सम्पूर्ण चाहिँ त्यस्ता महामनाहरूलाई गाली गलौज गर्ने, हाम्रा महान महान त्यस्ता चाहिँ नि राष्ट्रको र समाजको निम्ति योगदान दिएका व्यक्तित्वहरूलाई अपमान गर्ने, यो अपमान र गाली गलौजको चाहिँ अहिले खोलबाडी आएको छ। म त्यो गाली गलौज र अपमानको खोलबाडी बगाउन चाहन्न। जो जसले नेपाल जननीको यो महानतालाई निस्तेज पार्नको लागि कुकर्म गरेका छन्, यी तपाईँले बारम्बार भन्दै आउनुभएको छ, धर्म सिद्ध्याउनुको लागि एउटा चाहिँ त्यो सिटौलो थरको कुलाङ्गारले गरेको अत्याचार र अर्को चाहिँ के एउटा नेमाङले तपाईँले बारम्बार भन्नुभएको छ 17 अर्ब लिएर चाहिँ रातको 12 बजे धर्मनिरपेक्षता गरेर यी जिम्दा लासहरू जिम्दा छन् आज, यिनीहरू मरेका लास होइनन् यिनीहरू यी जिम्दा लासहरू भोलिको समाज र समाजले यिनीहरूलाई स्वीकार छ? यिनीहरूले बेच्दैमा हाम्रो धर्म बेचिन्छ। हामी कुनै पनि हालतमा जिउँदो समाज उठ्छ। हेर्नुहोस्, राष्ट्रको यो नेपाल राष्ट्रको अस्तित्व र महत्त्वलाई कुनै पनि शक्ति र तागतले निस्तेज पार्न सक्दैन। यदि सेनाको ब्यारकभित्र बसेर मासु र रक्सी खाएर तिग्रे फुल रहेछ भने तिनीहरूका तिग्रा यो भुस्या कुकुर चाहिँ नि यो खोलाको बगरमा कुहिए चाहिँ यिनीहरू कुहिएर गनाएर सिद्धिन्छन्, तर राष्ट्रको अस्तित्व र महत्त्व उठ्छ।
होइन? तपाईँ जुन जुन एजेन्डामा लड्नु भएको छ, जस्तो तपाईँ भाषामा लड्नुभयो, इम्बोस्टमा लड्नुभयो, राष्ट्रिय परिचय पत्रका विरुद्ध लड्नु भएको छ।
म त्यसो भएको हुँदा
अब यो राष्ट्रिय परिचय पत्रसँग जोडेर त अहिले त LGBTQ तपाईँको समलिङ्गी विवाहसम्म ल्याइसके होइन?
हजुर
अब यी सबै कुराहरू तपाईँ आफै कालो कोट लगाएर गएर बहस गर्ने न्यायालय र अब तपाईँले जुन तपाईँको चाहिँ राष्ट्रको मूल तपाईँको भाषा संस्कृतिको रक्षाको लडाइँ लड्नु भएको छ। यहाँको त सेनाले यसलाई चाहिँ कार्यान्वयन गरेको छ भने यो दुर्दशा हुनुमा दोषी तपाईँले कसलाई देख्नुहुन्छ?
यो दुर्दशा हुनमा तस्कर र माफियाका भरियाहरू हुन्। मैले बारम्बार भनेको छु,
त्यसो भए त तपाईँको सेना र न्यायालय पनि भरिया हो।
अब जो जसले यो कुकर्म गरे जम्मै ती तस्कर र माफियाका भरिया हुन्।
तपाईँको
यिनीहरूले त्यो पदमा बस्नुको कुनै औचित्य छैन। यिनीहरूले त्यो पदको चाहिँ नि त्यो पदको अपमान हो। हेर्नुहोस्, त्यो पद राष्ट्रले दिएका हरेक पद र प्रतिष्ठाहरू राष्ट्रको सेवाको निम्ति, राष्ट्रको मर्यादाको निम्ति, राष्ट्रको सम्मानको निम्ति हो। राष्ट्रले दिएको त्यो महानतम सम्मान र प्रतिष्ठामा माथि नै यिनीहरूले चाहिँ त्यो अपमान गरेका हुन्। त्यो भोलिको समय र समाजले कुनै पनि हालतमा क्षमा र छुट दिँदैन। जसरी they never die who die in a great cause. हेर्नुहोस्, हामी जस्तो सुकै कठोर र कठिन परिस्थिति आओस्, राष्ट्रको अस्तित्व र महानता र महत्त्वको निम्ति हामी जीवनको अन्तिम घडीसम्म पनि सङ्घर्षको मैदान धुलो पिठो पार्छौँ। शरीरमा एक थोपा रगत रहन्जेलसम्म हामी हाम्रो राष्ट्रको अस्तित्व र महत्त्वको निम्ति हामी समर्पित भएर लाग्छौँ। र यो राष्ट्र जोगित छ, बाँच्छ। यस्ता चाहिँ महान व्यक्तित्वहरूको यहाँ कुनै अभाव र कमी छैन। तपाईँहरू जस्ता चाहिँ खोज पत्रकारिता गरेर हिँड्ने व्यक्तित्वहरू, जिम्दा व्यक्तित्वहरू यहाँहरू हुनुहुन्छ।
होइन, म त पत्रकार होइन, मैले त यो म पत्रकार चाहिँ होइन,
त्यस भएको हुँदा म त हेर्नु जहिले पनि आशाको बाँसुरी बजाएर हिँड्ने मान्छे हुँ। पसिनाका हेरौँ, यो कालो कोटको कुरा गर्नुभयो। कालो कोट भनेको न्यायकी देवीको पूजा गर्नको लागि हो। कालो कोट लाउने भनेको अहिले चाहिँ के भइरहेछ नि, एउटा क्लाइन्ट्सको खल्ती माइनस पार्ने र आफ्नो खल्ती प्लस पार्ने, यी तस्कर र माफियाका भरियाहरूले लगाएको कालो कोट भनेको चाहिँ नि त्यो कालो कोटको अपमान हो। हामी कालो कोट लगाएपछि हामी न्यायकी देवीको पुजारी हौँ। हामी यो कुकर्म गर्नको लागि होइनौँ, हामी न्यायकी देवीको पुजारी हौँ। न्यायकी देवीको पूजाका निम्ति समर्पित भएर लाग्नेछौँ। र आज तपाईँले यो अवसर दिनुभयो, यसका निम्ति म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र आगामी दिनहरूमा पनि मलाई जे जे कुराहरू राष्ट्र र समाजको निम्ति, हित रक्षाको निम्ति जुन कुराहरू प्राप्त हुन्छ म तपाईँहरू मार्फत भन्ने छु। र यो राष्ट्रिय परिचय पत्रको आवरणमा आएको यो अराष्ट्रिय अत्याचार आज आर्थिक नाकाबन्दी लगाएर तमाम नागरिकहरूलाई लिन र दिन बाध्य बनाएको छ। यो डिस्पोजल भएरै छोड्छ। जसरी बेलायतमा चाहिँ नि सन् 1906मा विन्स्टन चर्चिलले 6000 नागरिकहरूलाई दिएको रहेछ। पछि यो कुराहरू चाहिँ आम समाजले चाहिँ यसलाई अस्वीकार गरेपछि त्यो सबै डिस्पोजल भयो र उनीहरूको आज डायमन्ड भिसा मात्रै बाँकी छ। आज कुनै पनि नागरिकहरूले यो राष्ट्रिय परिचय पत्र नामको चाहिँ आवरणको पासो स्वेच्छाले लिएका होइनन्, उनीहरूलाई लिन र दिन बाध्य र विवश बनाएको हो। यो सम्पूर्ण रूपले रद्द र खारेज हुनु अनिवार्य छ, किनभने यो असंवैधानिक छ। संविधानले यसलाई चाहिँ नि वैधानिकता दिएको छैन। यो संविधान यो गर्नु भनेको संविधान यिनीहरूले खारेज गर्नु हो। संविधान खारेज गर्ने अधिकार यिनीहरूलाई कुन निकायले दियो कि यो संविधान चाहिँ आजदेखि लागू भएको छैन भनेर यिनीहरूले चाहिँ घोषणा गर्नु पर्यो, अर्को संविधान आउनु पर्यो। होइन भनेदेखि यो संविधान रहेसम्म चाहिँ यो असंवैधानिक काम गर्न र गराउन बाध्य बनाउन मिल्छ? कुनै पनि निकायले मिल्दैन। यदि त्यो गराएको छ भने त्यो निकाय त्यहाँ बस्न सक्दैन, बस्न पाउँदैन, बस्न हुँदैन। भोलिको समाज उठ्छ। आज यिनीहरूले धम्क्याएर तस्कार मारेर यो अत्याचार गर्न पाइन्छ? यी अत्याचारहरू मर्न पर्दैन। भोलि त यिनीहरू पनि अजम्बरी पाएर त कोही आएका छैनन्, चाहे कर्नेल होस्, वार्नेल होस्, फार्नेल होस्, त्यो ब्यारेकमा बस्दैमा त्यसले अजम्बरी पाउँछ। न्यायालयको चाहिँ नि चिफ हुँदैमा ऊ सधैँभरि बाँच्छ। यी निकाय भनेका मौजुदा ऐन कानुन र संविधान अनुरूप सबै विधि व्यवस्थाहरूलाई व्यवस्थित गर्नको निम्ति स्थापित भएका निकाय हुन्। त्यो निकायले यो असंवैधानिक कुकर्म गर्न गराउन बाध्य र विवश बनाउन मिल्छ?
होइन बनाइएको छ त। तपाईँको त राष्ट्रिय परिचय पत्र नलिए पेन्सन नपाइने भएपछि बनाइएन।
त्यसो भएको हुँदा त्यो हुँदैन, त्यो हुँदैन, त्यो एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, हुँदैन। संविधान विपरीतको काम गर्न कसैलाई पनि सक्दैन। त्यो भन्ने त्यो कसैले गरेको छ भने हेर्नुहोस्, एउटा चाहिँ नि न्यायको एउटा सर्वमान्य सिद्धान्त छ, doctrine of per incuriam. Doctrine of per in इन्क्युरिमले के भन्छ भने हरेक निर्णयहरू अदालतले गरेका पनि हरेक निर्णयहरू according to constitution, according to law and order हुनै पर्दछ। मौजुदा ऐन कानुन र संविधान विपरीतका भएका आदेशहरू चाहिँ त्यो कृत्य जालसाजीपूर्ण लेखोट मात्रै हुन्छ, त्यो बाध्यकारी त्यो निर्णय हुँदैन, त्यो फैसला हुँदैन।
कुनै पनि निर्णय फैसला हुनको निमित्त तपाईँलाई म फेरि दोहोऱ्याएर भन्छु, एकर्डिङ टु परिन इन्क्युरिम, एउटा न्यायको सर्वमान्य सिद्धान्त के छ भने त्यो निर्णय या फैसला हुनको लागि, बाध्यकारी निर्णय हुनको लागि मौजुदा ऐन कानुन संविधान सम्मत हुनै पर्दछ। हेर्नुहोस्, न्याय नपाए गोर्खा जानु, विद्या हराए कास्की भनेर चाहिँ नि भनेको यो न्यायको भूमि हो।
होइन, अहिले
न्याय भनेको कुनै चाहिँ नि यो अमुक कुरा होइन। सुजनस्य पूजा दुर्जनस्य दण्ड, यति हो न्याय। सुजनस्य पूजा दुर्जनस्य दण्ड। आज ठिक विपरीत, सुजनस्य दण्ड दुर्जनस्य पूजा। सुजनस्य दण्ड र दुर्जनस्य पूजा भएपछि सबै सिद्धिएन
त न्याय नपाए गोर्खा जानु होइन कि दुष्ट तपाईँले कहीँ भेटाउनु भएन भने गोर्खा जानु भन्ने चाहिँ उखान छ अहिले।
होइन, त्यो हुँदैन। हेर्नुहोस्, यो अन्धकार, यो चाहिँ नि अब एउटा यो तपाईँले देख्नुभयो, यो चाहिँ अन्धकार बादल चाहिँ नि अब बादललाई कुनै ग्रहण लाग्दैमा ल घाम सिद्धियो, अब घामको अस्तित्व छैन भन्ने कुरा हुँदैन।
किनभने बाबुराम भट्टराई गोर्खा गए, हेर्नुहोस्।
त्यो शाश्वत पक्ष सधैँभरि शाश्वत हुन्छ। अब समय समयमा यस्ता किसिमका चाहिँ नि प्रदूषण, यो भाइरस, यी कीटाणुहरू आउँछन्, तर यिनको अस्तित्व र महत्त्व समाप्त हुन्छ। हाम्रो शाश्वत पक्ष सधैँभरि जीवन्त हुन्छ। हामी त्यो कुरामा निष्ठावान छौँ। तपाईँ हामी पनि अब समाजलाई निराशाको सुसेली होइन, आशाको बाँसुरी बजाएर अगाडि बढ्न लागौँ। भोलिका दिनहरू हाम्रा एउटा सौभाग्यशाली छन्, भोलिका दिनहरू हाम्रा आशातीत छन् र यो सृष्टिको शिर हिजो पनि महानताको उचाइमा उठ्यो, आज पनि यथावत छ। यसलाई समाप्त पार्नको लागि कुलाङ्गार जिउँदा लासहरूले जुन दुष्प्रयास गरेका छन्, यिनीहरू जिउँदा लासहरू हुन्। यस्ता जिउँदा लासहरूको नाम बारम्बार लिएर तपाईँ हामीले आफ्नो समय र समयलाई बर्बाद नपारौँ। हामी एउटा महानताको उचाइमा उठौँ। म यही निवेदन गर्दै म आज तपाईँबाट बिदा हुन्छु।
ल तपाईँले यो अत्यन्त व्यस्तताका बावजुद यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, हार्दिक धन्यवाद, धन्यवाद।